नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि मोबाइलको प्रयोग गरेर अहिले खुलाएको माध्यमिक तहको अध्यापन अनुमति पत्रको अनलाइन आवेदन दिने तरिका सिकाउँछु है मोबाइलदेखि नै। योभन्दा अगाडि चाहिँ मैले तपाईहरुको लागि मावि लाइसेन्सको अनलाइन फर्म भर्ने तरिकाको चाहिँ भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ तपाईले मन पराउनु भएको छ, धेरै मन पराउनु भएको छ। त्यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ ल्यापटपको प्रयोग गरेर अनलाइन फर्म भर्ने तरिका सिकाएको थिएँ। त्यो भिडियो चाहिँ अलि लामो भएको छ, सबै कुरा सिकाउँदै जाँदा चाहिँ त्यो भिडियो लामो भएको छ। त्यसमा चाहिँ मैले सबै सिकाएको थिएँ, स्टेप बाई स्टेप भर्न सिकाएको थिएँ, त्यस कारणले चाहिँ त्यो भिडियो लामो भएको छ। तपाईँले चाहिँ अहिलेसम्म माविको अनलाइन फर्म अप्लाई गर्नु भएको छैन भने चाहिँ तपाईँले यो भिडियो हेर्नुहोला। तपाईँलाई चाहिँ ल्यापटप जरुरी हुँदैन, तपाईँले आफ्नो मोबाइलदेखि मजाले भर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई चाहिँ मोबाइलबाट सिकाउँछु है, मोबाइलमा जस्तो छ त्यस्तै तपाईँलाई चाहिँ म मोबाइलदेखि फर्म भर्ने तरिका सिकाउँछु। अब त्यो फर्म भर्नलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको तपाईँले चाहिँ गुगल क्रोम खोल्नु होला है। त्यसपछि तपाईँले सर्च बक्समा गएर चाहिँ license.tsc.gov.np भन्ने चाहिँ यो कुरा चाहिँ तपाईँले टाइप गर्नु होला, त्यसपछि सर्च गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि अब फर्म भर्ने म्याद त तपाईँलाई थाहा होला, तपाईँले भदौको 23 गतेसम्म सिङ्गल दस्तुर र डबल दस्तुरमा तपाईँले चाहिँ भदौको 30 गते फर्म भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ एकाउन्ट लगइन स्ल्यास रजिस्टर भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि अब तपाईँसँग चाहिँ पहिले एकाउन्ट छ भने चाहिँ तपाईँ यसमा तपाईँले आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पासवर्ड बिर्सिनु भएको छ भने तपाईँले यो फर्गेट पासवर्ड भन्ने छ, यसमा क्लिक गरेर तपाईँले आफ्नो पासवर्ड फर्गेट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ नम्बर राखेर अब तपाईँले चाहिँ नयाँ एकाउन्ट गर्नु पनि हुन्छ है, तपाईँले अहिलेसम्म एकाउन्ट गर्नु भएको छैन भने चाहिँ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ don't have account click here to register भनेर चाहिँ यसमा क्लिक गरिदिनु होला है। त्यसपछि तपाईँले आफ्नो इमेल राख्नु होला, त्यसपछि तपाईँले आफ्नो फोन नम्बर राख्नु होला, त्यसपछि तपाईँले पासवर्ड राख्नु होला। तपाईँले पासवर्ड गर्दा चाहिँ तपाईँले स्ट्रङ पासवर्ड गर्नु होला, जस्तै कि म तपाईँलाई स्क्रिनमा राखिदिन्छु @Ram1234, त्यसपछि अथवा तपाईँले Ram@1234 यस्तै किसिमको तपाईँले चाहिँ पासवर्ड मिलाएर गर्नु होला है। त्यसपछि तपाईँले रजिस्टरमा क्लिक गरिदिनु होला। मैले चाहिँ सबै फिल गरिसकेँ। तपाईँले चाहिँ सबै फिल गरेपछि तपाईँले चाहिँ रजिस्टरमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको मोबाइलको म्यासेजमा चाहिँ तपाईँलाई ओटिपी कोड आउँछ है। त्यो ओटिपी कोड चाहिँ तपाईँले यहाँ इन्टर गर्नु होला। यहाँ मलाई आइसकेको छ 2277996। त्यसपछि यसलाई भेरिफाईमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ एमा क्लिक गर्नु होला है, click here to go back to login page भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ अघि नै राख्नु भएको इमेल र पासवर्ड राख्नु होला। त्यसपछि लगइनमा क्लिक गर्नु होला है। मैले चाहिँ राखिसकेँ। त्यसपछि म चाहिँ यो लगइनमा क्लिक गरेँ। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईँले चाहिँ सुरुमा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत विवरण चाहिँ फिल गर्न पर्ने हुन्छ है। त्यसपछि तपाईँले चाहिँ अब एडिटमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो नाम लेख्नु होला देवनागरीमा। त्यसपछि तपाईँको पहिलो नाम है देवनागरीमा, त्यसपछि तपाईँको बिचको नाम, त्यसपछि तपाईँको ठहर लेख्नु होला यहाँ। त्यसपछि तपाईँले चाहिँ यहाँ तपाईँको इङ्ग्लिसमा तपाईँले फर्स्ट नेम लेख्नु होला। त्यसपछि तपाईँको इङ्ग्लिसमा बिचको नाम लेख्नु होला। त्यसपछि तपाईँको ठहर लेख्नु होला इङ्ग्लिसमा, अङ्ग्रेजीमा। त्यसपछि तपाईँले आफ्नो लिङ्ग छान्नु होला, तपाईँ महिला हो कि पुरुष हो त्यो छान्नु होला। त्यसपछि तपाईँले जन्ममिति छान्नु होला, यहाँदेखि तपाईँ कहिले जन्मिनु भएको हो, कुन महिना हो, त्यसपछि गते कहिले हो त्यो छान्नु होला। त्यसपछि तपाईँको नागरिकता नम्बर, नागरिकता जारी भएको जिल्ला, त्यसपछि नागरिकता जारी भएको मिति छान्नु होला। त्यसपछि तपाईँ सेभमा क्लिक गर्नु होला है। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। तपाईँको बिचको नाम छैन भने चाहिँ तपाईँले नराख्नु होला है। त्यसपछि म सेभमा क्लिक गरेँ। त्यसपछि पहिलो काम भयो। त्यसपछि तपाईँले आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ। त्यसपछि ठेगानामा जानु होला, त्यसपछि एडिट गरिदिनु होला। त्यसपछि तपाईँले स्थायी ठेगाना तपाईँको नागरिकता अनुसार तपाईँको प्रदेश कुन हो, तपाईँको जिल्ला कुन हो, तपाईँको स्थानीय तह कुन हो, त्यसपछि तपाईँको वार्ड नम्बर कति हो, त्यसपछि तपाईँको टोलको नाम के हो, तपाईँको टोलको नाम के हो, त्यसपछि तपाईँको मोबाइल नम्बर दिनु होला। टोल, मोबाइल नम्बर, इमेल चाहिँ कम्पलसरी छैन, किनभने चाहिँ यो यसमा चाहिँ रेड एस्ट्रिक राखेको छैन। रेड एस्ट्रिक राखेको ठाउँमा चाहिँ अनिवार्य फिल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लागेको छैन, त्यसैले तपाईँले चाहिँ भरे पनि हुन्छ नभरे पनि हुन्छ है। त्यसपछि यो सम्पर्क ठेगाना हुन्छ है। यो चाहिँ सम्पर्क ठेगाना चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ त्यो ठाउँको चाहिँ तपाईँले ठेगाना दिनु होला है। मैले चाहिँ यो सबै फिल गरिसकेको छु है। तपाईँले चाहिँ लास्टमा चाहिँ तपाईँले मोबाइल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ यहाँ, किनभने चाहिँ रेड एस्ट्रिक लागेको छ। त्यसपछि म चाहिँ सेभमा क्लिक गरेँ। त्यसपछि दोस्रो काम पनि भयो। त्यसपछि तपाईँले चाहिँ आफ्नो पारिवारिक विवरण चाहिँ फिल गर्नुपर्ने हुन्छ, तपाईँको बुवा आमाको नाम। त्यसपछि तपाईँले चाहिँ एडिटमा क्लिक गर्नु होला फेरि। त्यसपछि तपाईँले चाहिँ आफ्नो बुवाको नाम लेख्नु होला, पुरा नाम नेपालीमा लेख्नु होला। त्यसपछि आमाको नाम भयो, त्यसपछि हजुरबुवाको नाम। तपाईँ चाहिँ विवाहित हो भने चाहिँ तपाईँले श्रीमान श्रीमतीको नाम राख्न सक्नुहुन्छ है। मैले चाहिँ यो सबै विवरण चाहिँ फिल गरिसकेँ। त्यसपछि म चाहिँ सेभमा क्लिक गरेँ। यसमा भरेको सबै विवरण चाहिँ मैले ऱ्यान्डम राखेको छु है तपाईँलाई सिकाउनलाई। त्यसपछि तपाईँको पहिलो काम भयो है। त्यसपछि तपाईँले अर्को काम गर्नुपर्ने हुन्छ तपाईँको एजुकेसन डिटेल। त्यसपछि तपाईँले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, तपाईँले तिनवटा लाइन छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको यो व्यक्तिगत प्रोफाइल पनि काम भयो। अब तपाईँले चाहिँ शैक्षिक योग्यताको विवरण फिल गर्नुपर्ने हुन्छ, यो दोस्रो नम्बरमा छ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ एड भन्ने छ, यसमा एडमा क्लिक गरिदिनु होला। त्यसपछि शिक्षण संस्था छान्नुहोस् भन्ने छ है, तपाईँको कुन हो, अब तपाईँको अब कुन विश्वविद्यालय हो कि कुन हो त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म मध्य पश्चिमाञ्चल विश्वविद्यालय छानेँ। त्यसै तपाईँको तह कुन हो, अब मावि हो भने चाहिँ स्नातक तह चाहियो। त्यसपछि उत्तीर्ण गरेको वर्ष छान्नु होला, तपाईँ कहिले उत्तीर्ण गर्नुभयो, जस्तै कि 69 राखेँ। त्यसपछि उत्तीर्ण गरेको वर्ष इस्वी सम्भवमा कहिले हुन्छ त्यो राख्नु होला, जस्तै म 2023 राखेँ। त्यसपछि तपाईँको मूल विषय कुन हो त्यो राख्नु होला। त्यसपछि तपाईँले चाहिँ अब तपाईँको मार्कसिट प्रतिशतमा छ भने तपाईँले यहाँ छान्न सक्नुहुन्छ, नत्र तपाईँको ग्रेडमा छ भने तपाईँले यहाँ ग्रेड छान्न सक्नुहुन्छ है। तपाईँले प्रतिशत भने तपाईँले यहाँ प्रतिशत उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको के ग्रेड सिस्टम हो भने तपाईँले यसरी ग्रेड सिस्टम छान्नु होला, तपाईँको कुन ग्रेड आएको छ। त्यसपछि तपाईँको जिपिए कति हो, जस्तै कि यहाँ यति राखेँ। त्यसपछि तपाईँले चाहिँ सेभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले सबै भरेपछि तपाईँले सेभमा क्लिक गरिदिनु होला। त्यसपछि म चाहिँ यो सेभमा क्लिक गरेँ। यो तपाईँको चाहिँ अब एजुकेसन डिटेल पनि तपाईँको फिल भयो। त्यसपछि तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ मिस्टेक छ भने तपाईँले सच्याउन पनि सक्नुहुन्छ यहाँ एडिटमा क्लिक गरेर। अनि तपाईँको एपमा पनि तपाईँले के गर्ने है, तपाईँको केही बिग्रिएको छ भने तपाईँले यहाँ एडिटमा गएर सच्याउन सक्नुहुन्छ है। जे बिग्रिएको छ तपाईँले त्यो एडिट गरेर सच्याउन सक्नुहुन्छ फर्म अप्लाई गर्नुभन्दा पहिले। तपाईँको शैक्षिक योग्यताको विवरण पनि भयो। त्यसपछि तपाईँले अर्को तालिमको विवरण हुन्छ। यसमा चाहिँ अब तपाईँले आफ्नो तालिमको विवरण भर्न सक्नुहुन्छ है। अब एडमा जानु होला। अब तालिम दिने संस्थाको नाम, यदि तपाईँ चाहिँ बिएडको स्टुडेन्ट हो भने तपाईँले स्कुलको नाम दिनु होला, स्कुलको नाम। त्यसै तालिम भनेको तपाईँको 10 महिने तालिम हो कि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा हो कि आइएड हो कि बिएड हो कि एमएड हो। जस्तै कि म बिएड राखिदिएँ। जस्तै कि यो बिएडले चाहिँ अब जुनसुकै विषयले पाउने भयो। त्यसपछि बिबिएस र बिबीले पाइन्छ, बिएससी सबैले पाउने भयो। त्यसपछि बिएमा चाहिँ मेजर म्याथ र मेजर इङ्ग्लिस लिएकोले पाउने हुन्छ है। तपाईँले यो स्क्रिनसट गरेर राख्नु होला, तपाईँसँग छैन भने चाहिँ यिनीहरू विषयको लागि चाहिँ तालिम चाहिँदैन, तपाईँले चाहिँ तालिमको विवरण चाहिँ भर्नु पर्दैन है। तपाईँ बिएससी बिबिएस हो भने चाहिँ तपाईँले पर्दैन है। बिएड हो भने तपाईँ चाहिँ राख्नु होला। तालिम अवधि हो भने चाहिँ बिएड र एमएडको लागि चाहिँ तालिमको अवधि उल्लेख गर्नु पर्दैन, यहीँ लेखिसकेको छ। त्यसपछि तपाईँको प्रतिशतमा छ भने प्रतिशत लेख्नु होला, छैन तपाईँको चाहिँ अब जिपिएमा छ भने जिपिए सेलेक्ट गर्नु होला है। जिपिए जस्तै ग्रेडको लागि हुन्छ, कुन ग्रेड हो, अब बी प्लस लेखेँ अघि जस्तै 2.4 लेखेँ। त्यसपछि अब तपाईँको मूल विषय कुन हो, अब बिएडको लागि चाहिँ अब म इङ्ग्लिस राख्थेँ ल। त्यसपछि सेभ गरिदिनु होला, यो भनेको छ। त्यसपछि यो तालिमको विवरण भइसक्यो। त्यसपछि अब संलग्न कागजातको विवरण भन्छ, तपाईँले आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यहाँ यो चाहिँ अलिक राम्रो देखाएको छैन, यसको लागि चाहिँ तपाईँ यो थ्री डटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो डेस्कटप साइट अन गरिदिनु होला है। त्यसपछि तपाईँले यसलाई जुम गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ सुरुमा तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ सुरुमा डेस्कटप साइट अन गरेर गर्दा पनि हुन्छ है। यो गर्दा चाहिँ ल्यापटपमा जस्तो देखिन्छ त्यस्तै देखिन्छ है। त्यसपछि तपाईँले चाहिँ यो आफ्नो फोटो अपलोड गर्नु होला। त्यसपछि तपाईँले यहाँ फोटो हाल्न तपाईँले भर्खर खिचेको पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि अलिक सानो गर्नु होला। त्यसपछि कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस् भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो राखिदिनु होला यहाँ। त्यसपछि डन गरिदिनु होला। त्यसपछि यो चाहिँ अब तपाईँको चाहिँ मिलेको छैन भने तपाईँले यसरी क्रप गर्न सक्नुहुन्छ है, मिलाएर यसरी मिलाएर क्रप गर्न सक्नुहुन्छ है। तपाईँले कति चाहिएको छ तपाईँलाई त्यो अनुसार मिलाएर गर्न सक्नुहुन्छ है। तपाईँले जुम गरेर गर्नु होला है, अलि यो फोटो मिलेको छैन भने यसरी क्रप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले बिग्रियो भने तपाईँ रिसेट गरिदिनु होला यसरी। त्यसपछि तपाईँले यसरी क्रप गर्न सक्नुहुन्छ, तपाईँलाई कति चाहिएको छ। त्यसपछि तपाईँले चाहिँ क्रपमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ यो पासपोर्ट साइजको फोटोलाई अपलोड गर्न यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गरिदिनु होला। तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको यो फोटोको साइज चाहिँ ठुलो हुनसक्छ। यहाँ तपाईँले चाहिँ 20 केबीभन्दा चाहिँ ठुलो फोटो हाल्न सक्नुहुन्न। त्यस्तो अवस्थामा तपाईँले चाहिँ फोटोको साइज रिड्युस गर्नुपर्ने हुन्छ है। तपाईँले त्यस गर्नलाई चाहिँ तपाईँले गुगलमा जानुपर्ने हुन्छ। फोटो साइज रिड्युसर भनेर तपाईँले सर्च गरेर तपाईँले चाहिँ यहाँ गएर तपाईँले आफ्नो फोटो साइज घटाउन सक्नुहुन्छ। यसको भिडियो बनाइसकेको छु म, तपाईँलाई चाहिन्छ भने डिस्क्रिप्सनमा राखिदिन्छु है। त्यसपछि तपाईँले चाहिँ यो तपाईँले आफ्नो सिग्नेचर फोटो पनि हाल्नु होला। म यो चाहिँ देखाइनँ तपाईँलाई, भिडियो लामो होला। त्यसपछि तपाईँले चाहिँ यहाँ नागरिकताको फोटो राख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले नागरिकताको अगाडि र पछाडि एकै ठाउँ देखिने गरी राख्नुपर्ने हुन्छ। जस्तै कि म तपाईँलाई यहाँ देखाइदिन्छु। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ यो नागरिकताको अगाडि र पछाडि चाहिँ यहाँ गुगलमा देखाएको छु मैले तपाईँलाई। नागरिकताको अगाडि र पछाडि चाहिँ एउटै फोटोमा देखिने गरी तपाईँले चाहिँ फोटो एडिट गर्नुपर्ने हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ। यो गर्ने तरिका चाहिँ मैले सिकाइसकेको छु, तपाईँले चाहिँ डिस्क्रिप्सन चेक गर्नु होला। मैले तपाईँलाई त्यहाँ सिकाएको छु कसरी गराउने भनेर, तपाईँले चाहिँ त्यो भिडियो हेरेर गराउन सक्नुहुन्छ है। तपाईँलाई चाहिँ अलिक गाह्रो पर्ने भनेको तपाईँले चाहिँ यो नागरिकताको फोटो मिलाउनु है, अरू त सहिलो छ। त्यसपछि तपाईँ चाहिँ नागरिकताको प्रमाणपत्र चाहिँ यहाँ अपलोड गर्न तपाईँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि अब इमेज कम्प्युटर ब्राउज गरिदिनु होला। त्यसपछि तपाईँले यस्तै किसिमको दुइटा हुन्छ, मैले यो ऱ्यान्डम फोटो राखिदिएको छु। त्यसपछि तपाईँले चाहिँ यो यसलाई अलिक जुम गरिदिनु होला। त्यसपछि कहाँ करप कहाँ मिलेको छैन त्यो यसरी तपाईँले चाहिँ मिलाएर गराइदिनु होला। तपाईँले चाहिँ जुम गरी गरी मिलाउनु होला है। जुम गरी गरी तपाईँले चाहिँ मिलाउनु होला क्रप गरेर बिग्रिएको छ भने चाहिँ। त्यसपछि तपाईँले चाहिँ अब मेन काम भनेको एउटा लास्ट त तपाईँले चाहिँ यो लकडाउनको पत्र भन्ने छ ट्रान्सक्रिप्ट, तपाईँले चाहिँ यहाँ ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्ने हुन्छ है। तपाईँले म जुम गरेर राखिरहेको छु। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नु होला। तपाईँले आफ्नो ट्रान्सक्रिप्ट राख्नुपर्ने हुन्छ। त्यसपछि अब यो त्यसपछि यसलाई म ब्राउज गरेँ। त्यसपछि अर्को चाहिँ यो ट्रान्सक्रिप्ट त्यो चाहिँदैन। त्यसै तालिमको प्रमाणपत्र तपाईसँग छ भने चाहिँ राख्नुहोला, नत्र यो चाहिँ जरुरी छैन है। यहाँ चाहिँ अब समकक्षता भनेको छ, यो चाहिँ तपाईँले अब नेपालभन्दा बाहिर पढ्नु भएको छ भने चाहिँ तपाईँले नेपालको डकुमेन्टसँग इक्विभ्यालेन्ट गरेको तपाईँले सर्टिफिकेट तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। यति गरेपछि तपाईँको चाहिँ यो सबै काम भएको छ है। तपाईँले चाहिँ एकचोटि आफूले भरेको विवरण चाहिँ तपाईँले चेक गर्नु होला है। तपाईँको केही कुरा मिस्टेक हुनसक्छ, तपाईँले चाहिँ फर्म भरेपछि तपाईँले सच्याउन सक्नुहुन्न। त्यसैले तपाईँले चाहिँ फर्म भर्नुभन्दा पहिले तपाईँले चेक गर्नु होला है। तपाईँले चाहिँ सिग्नेचर भयो, तपाईँले चाहिँ आफ्नो शैक्षिक डकुमेन्ट तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ। त्यो स्क्यान गर्ने तरिका चाहिँ मैले सिकाइसकेको छु, त्यो पनि तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ है। मैले चाहिँ डेस्कटप साइट अफ गरेँ किनभने यो चाहिँ सानो देखियो, त्यस कारणले। अब तपाईँ थ्री लाइनमा क्लिक गर्नु, त्यसपछि तपाईँले सबै विवरण फिल गरेपछि तपाईँले अब अप्लाई गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँले यो हाल खुलेको विज्ञापनहरू भन्छ यसमा क्लिक गर्नु होला। त्यसमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन भनेर। त्यसपछि तपाईँले चाहिँ यसलाई यस्तै सार्नु होला, यसरी सार्नु होला। त्यसपछि तपाईँ यहाँ अप्लाई now भन्छ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ सेलेक्ट लेभल भन्छ, तपाईँले माध्यमिक तह छान्नु होला। त्यसपछि तालिमको प्रकार हुन्छ, तालिम प्राप्त, तालिम अप्राप्त हुन्छ। अब तपाईँले तालिम लिनुभएको छ भने चाहिँ तालिम प्राप्त लेख्नु होला, तालिम लिनुभएको छैन भने तपाईँ तालिम अप्राप्त भने म तालिम अप्राप्तमा राखेँ। त्यसपछि अब म चाहिँ विषय छानेँ है। तपाईँको विषय कुन अब त्यो अनुसार हुन्छ है। अब तपाईँ तालिम अप्राप्त हो भने त तपाईँको यहाँ तालिम अप्राप्त विषयले कुन कुन विषय दिनु मिल्छ त्यो विषय यहाँ सो हुन्छ है। अब गणित छ, विज्ञान छ, लेखा छ, कम्प्युटर साइन्स छ, कम्प्युटर विज्ञान छ, यिनीहरू छ है, बाली विज्ञान छ, पशु विज्ञान छ। म चाहिँ विज्ञानमा विज्ञान छानेँ। परीक्षा दिने प्रदेश भनेको छ, तपाईँले कुन प्रदेशबाट परीक्षा दिने त्यो सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँलाई चाहिँ एकचोटि यहाँ विवरण चेक गर्ने मौका दिएको छ है। तपाईँको विवरण रङ भएको छ भने तपाईँ सच्याउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यसमा टिक लगाइदिनु होला। त्यसपछि न्यूनतम तालिम भनेपछि यसमा टिक लगाइदिनु होला। यदि तपाईँ तालिम छ भने है, छैन भने चाहिँ नलगाइदिनु होला। तालिमको विवरण भर्नु भएको छैन भने त तपाईँलाई चाहिँ यहाँ टिक लगाउने ठाउँ आउँदैन है। अब म चाहिँ टिक लगाइदिएँ, केही फरक पर्दैन। त्यसपछि तपाईँले चाहिँ यहाँ सबै ठाउँ टिक लागेको छ, अनिवार्य भयो। त्यसपछि तपाईँले यहाँ तालिमको डकुमेन्ट अपलोड गर्नु भएको छ भने तपाईँले यहाँ टिक लगाउने ठाउँ आउँछ है। तपाईँले यहाँ टिक लगाइदिनु होला त्यो पनि। त्यसपछि तपाईँले चाहिँ यो एमा टिक लगाइदिनु होला। त्यसपछि सबमिटमा क्लिक गरिदिनु होला। त्यसपछि ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि फेरि ओकेमा क्लिक गरिदिनु होला। त्यसपछि भइहाल्यो, तपाईँको एप्लिकेसन चाहिँ यहाँ सक्सेसफुल्ली चाहिँ अप्लाई भएको छ। त्यसपछि तपाईँले चाहिँ दरखास्त बुझाउनु पर्ने हुन्छ, पैसा बुझाउनु पर्ने हुन्छ। त्यसपछि दरखास्त बुझाउन यहाँ क्लिक गर्नुहोस्, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई 1000 रुपियाँ लाग्ने भयो। त्यसपछि तपाईँले एमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले ब्याङ्क छान्नु हो, तपाईँ कुन ब्याङ्कदेखि तपाईँले पेमेन्ट गर्ने हो त्यो ब्याङ्क तपाईँले सेलेक्ट गर्नु होला। जस्तै कि म यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड छ, म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चुज गरेँ। त्यसपछि भाउचर प्राप्त गर्नुहोस्, यसमा क्लिक गर्नु होला। तपाईँले चाहिँ भाउचर निकाल्ने बेला चाहिँ यस्तो किसिमको प्रब्लम आइरहेको हुन्छ। यो प्रब्लम चाहिँ सधैँ आइरहेको हुन्छ बेला बेला। तपाईँले चाहिँ यस्तो आयो भने तपाईँले चाहिँ बेला बेला ट्राई गरिरहने है। तपाईँले यो चाहिँ सर्भरमा प्रब्लम भएको कारणले चाहिँ यो भएको हो। तपाईँले चाहिँ टाइम टाइममा चेक गर्नु होला है। म चाहिँ तपाईँलाई केही समयपछि तपाईँलाई फेरि भिडियो देखाउँछु। मैले चाहिँ 10-11 घन्टापछि ट्राई गरेपछि चाहिँ यो भाउचर आएको छ। तपाईँले पनि ट्राई गर्नु होला है। तपाईँको भएन भने तपाईँले चाहिँ बेला बेलामा गएर तपाईँले ट्राई गर्नु होला है। तपाईँको अहिले चाहिँ यो लगआउट हुनसक्छ, तपाईँ चाहिँ यहाँ जानु होला है। तपाईँले दरखास्त पेस गरेको विवरण हेर्नुहोस् भन्छ, यसमा जानु होला। त्यसपछि तपाईँले यहाँ भ्यूमा जानु होला। त्यसपछि तपाईँले दरखास्त बुझाउन यहाँ क्लिक गर्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला है। मेरो चाहिँ भाउचर आइसकेको। त्यसपछि तपाईँको चाहिँ भाउचर आयो भने तपाईँले चाहिँ भाउचर डाउनलोड गरेर तपाईँ चाहिँ ब्याङ्क पनि जान सक्नुहुन्छ। तपाईँ जुन ब्याङ्क चुज गर्नुभएको छ त्यही ब्याङ्क जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो भाउचर डाउनलोड गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यस्तो किसिमको भाउचर डाउनलोड हुन्छ। त्यसपछि तपाईँ चाहिँ यो भाउचरलाई तपाईँले प्रिन्ट गर्नु होला। त्यसपछि तपाईँले जुन ब्याङ्क चुज गर्नुभएको छ, वाणिज्य ब्याङ्क हो कि नेपाल ब्याङ्क लिमिटेड, कुन ब्याङ्क चुज गर्नुभएको छ त्यो ब्याङ्कको शाखामा गएर तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ अब अनलाइनबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ ब्याक आउनु होला। त्यसपछि तपाईँ चाहिँ यही ठाउँमा आउनु होला तपाईँले। त्यसपछि तपाईँ चाहिँ यहाँ देखाउन सक्नुहुन्छ, दरखास्त पेस गरेको विवरणबाट आउन सक्नुहुन्छ है। तपाईँले यहाँदेखि हेरेर तपाईँले यहाँदेखि भ्यू डिटेलबाट पनि आउन सक्नुहुन्छ है तपाईँ। त्यसपछि तपाईँ चाहिँ लास्टमा जानु होला, तपाईँ यो ठाउँमा आउनु होला। त्यसपछि तपाईँ चाहिँ लास्टमा जानु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अनलाइन भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला है। यो लास्टमा छ। त्यसपछि तपाईँले अब तपाईँ चाहिँ लास्टतिर सार्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइनबाट पेमेन्ट गर्ने चाहिँ यहाँ चारवटा अप्सन छ है। तपाईँ कनेक्ट आइपिएस छ, इसेवा छ, आइएमपिएस छ, खल्ती छ। तपाईँलाई जुन मनपर्छ त्योदेखि तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ है। म चाहिँ इसेवा चुज गरेँ। त्यसपछि तपाईँले चाहिँ रकम भुक्तानी गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ आफ्नो इसेवा, तपाईँले इसेवाको नम्बर र तपाईँले पासवर्ड भनेको तपाईँको चाहिँ इसेवाको पिन नम्बर हुन्छ, त्यो राखेर तपाईँले लगइन गर्नु होला। त्यसपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, त्यो कोड तपाईँले राखेपछि तपाईँको चाहिँ पेमेन्ट हुन्छ है।
झ्याप्पै चाहिँ तपाईँको पेमेन्ट एप्रुभ भनेर देखाउँदैन। यो चाहिँ 2-3 घन्टा अथवा तपाईँ 24 घन्टा पनि लाग्न सक्छ। त्यो हेर्नलाई चाहिँ तपाईँ के गर्नु, तपाईँ चाहिँ दरखास्त पेस गरेको विवरणमा जानु होला। तपाईँ चाहिँ पेमेन्ट गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ दरखास्त भुक्तानी हुन बाँकी भनेर देखाएको हुन्छ। तपाईँको चाहिँ 2-3 घन्टा अथवा 24 घन्टाभित्र तपाईँको यहाँ चाहिँ भुक्तानी भयो भनेर चाहिँ यहाँ सो हुन्छ है। यहाँ तपाईँको पछि एप्रुभ भयो कि नै भन्ने कुरा चाहिँ तपाईँले यहीँदेखि चेक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसरी माविको लाइसेन्सको फर्म भर्नु होला है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईँले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।